अहिले घरि जुन चाहिँ पहाडमा मात्र नभएर सम्पूर्ण जुन जति पनि बङ्गालभित्र नै आज यो जुन चाहिँ क्याबको विरोध लिएर आज जनताहरू सडकमा ओर्लिराखेको दृश्यहरू त देखि नै रहनुभएको छ भने यसरी नै आज पनि दार्जिलिङमा माइनोरिटीबाट पनि उहाँहरूले आज दार्जिलिङ रेलवे स्टेसनबाट यो जुन चाहिँ क्याब विरुद्ध उहाँहरूले एउटा पिसफुल ऱ्याली निकालेको दृश्यहरू देखाइरहेछौँ। त्यसरी नै आज यो क्याब विरुद्धमा पनि आज भारतभरि नै आज यसको विरोध भइरहेछ भने कतिजनाले यो क्याब विरुद्ध ज्यान पनि गुमाएको कुरोहरू सुन्नमा आइरहेछ भने के भोलिको दिनमा गएर यो क्याब जुन चाहिँ छ यो क्याब हटिने हो कि यसलाई जुन चाहिँ एउटा पास भएको कुरोलाई फेरि यसलाई नै लागू गर्ने हो भन्ने एउटा यो चिन्ताजनक प्रश्नहरू पनि उठिरहेछ। अब जनताको पनि सोच छ भोलिको दिनमा यो क्याब र एनआरसीले के भोलिदेखि हामी यहाँको बासिन्दा नभएर के हामीलाई खेद्दैन भन्ने प्रश्नहरू धेरै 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 उठिरहेछ भने यसरी नै यसको निम्ति भोलि पनि सम्पूर्ण समुदायहरूले भोलि पनि ठुलो ऱ्याली निकाल्ने एउटा आयोजना गर्ने, पिस ऱ्याली निकालेर चाहिँ एउटा सरकार जुन चाहिँ छ सेन्ट्रल सरकारलाई पनि एउटा चेतावनी दिने कुरोहरू पनि जान्नमा आइरहेछ।
हम लोग हमारे घर में कोई मैयत हो तो हमारे हर कास्ट के लोग आते हैं, किसी के घर में कोई मैयत हो तो हर कास्ट के लोग हम लोग जाते हैं। हम लोग सब एक होकर इस नारा को बुलंद करें और हम लोग जो है इसमें कामयाब रहें। और हम दुआ करते हैं कि हमारे खास तौर पर हमारे दार्जिलिंग के बसने वाले चाहे जिस कास्ट के भी लोग हों, हर लोगों को मैं दुआ देता हूं कि वो लोग सही सलामत रहे और हमारे दार्जिलिंग पुरअमन और सुकून के साथ हम लोग जिंदगी गुजार सके।